हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले कञ्चनपुरमा लेखराज भट्ट र नेरुपालको टकरावले जुटेन सहमति। एमाले नुवाकोटको अध्यक्षमा मैनाली निर्वाचित। केपी शर्मा ओलीले भने भ्रष्टाचारलाई घृणा गर्नुहोस्। देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउन भ्रष्टाचारलाई जरेदेखि हटाउन जरुरी भएको एमाले अध्यक्ष ओलीको भनाई। नेकपा एमालेका दुई केन्द्रीय सदस्यको एमसीसी बारे फरक मत। कन्ट्र्याक्ट ट्रेसिङमा परेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको कोरोना रिपोर्ट नेगेटिभ। प्रचण्ड जनप्रतिनिधि बनेपछि चितवनको कायापलट भएको मेयर रेणु दाहालको दाबी। कोरोनाको तेस्रो लहरको जोखिम बढेसँगै विद्यालय खोल्ने कि बन्द गर्ने विषयमा अन्यल। कोरोना संक्रमण बढेपछि छलफलमा उपत्यकाका प्रमुख जिल्ला अधिकारी काठमाडौँमा लकडाउनको तयारी। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमितको संख्या झनपछि झन बढ्यो। पछिल्लो 24 घण्टामा मात्रै 1167 जनामा कोरोना संक्रमण पुष्टि। के कतिजनाको मृत्यु भयो, कतिजना डिस्चार्ज भए, सम्पूर्ण जानकारी आजको भिडियोमा। र बतास समूहप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी, सरकारले भ्रष्टाचार ढापछोप गर्न मेरो ज्वाइँ भन्न लाग्यो। अहिलेको सरकारले नक्कली ज्वाइँ खडा गरेर नारायणहिटी कपलक्कै खाएको ओलीको आरोप। पूर्व प्रधानमन्त्री ओली भन्छन् भ्रष्टाचारलाई घृणा गर्छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। केही दिन यता नेपालमा कोरोना संक्रमण उग्र रूपमा फैलिरहेको छ। दिन प्रतिदिन बढ्दै गएको छ। कोरोनाको ग्राफ बढेसँगै उपत्यकाका विभिन्न जिल्लाहरूमा लकडाउनको तयारी थालिएको छ भने नेपालका शीर्ष तहका नेताहरूमा पनि कोरोना संक्रमण बढ्दै गएको छ। साथै ओमिक्रोन पनि नेपालमा बढ्दै गएको छ। तपाई लकडाउनको तयारी गरिरहँदा के भन्न चाहनुहुन्छ? के कोरोनाको समस्याको समाधान लकडाउनै हो त? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढेको छ। संक्रमण बढेसँगै पछिल्लो 24 घण्टामा थप 1167 जना नयाँ कोरोनाका संक्रमित थपिएका छन्। नयाँ संक्रमित मध्ये आधाभन्दा बढी अर्थात् 615 काठमाडौँमा मात्रै थपिएका हुन्। काठमाडौँमा 451, भक्तपुरमा 15 र ललितपुरमा 99 जना संक्रमित थपिएका छन्। 12,632 जनाको PCR परीक्षण हुँदा 1100 भन्दा बढी संक्रमित थपिएको आइतबारको प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डा सङ्गीता कौशल मिश्राले जानकारी दिएकी छिन्। प्रवक्ता मिश्राका अनुसार PCR परीक्षणबाट 841 र एन्टिजेन परीक्षणबाट 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसै समय अवधिमा निको हुनेको संख्या पनि 214 रहेको छ भने थप 2 जना संक्रमितको ज्यान गएको छ। त्यस्तै सक्रिय संक्रमित संख्या समेत बढेर 6755 पुगेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। शनिबारदेखि आइसोलेसनमा बसेका मन्त्री कार्कीको आइतबार बिहान स्वाब परीक्षण गरिएको थियो। चिकित्सकले दोस्रो पटक कोरोनाको PCR परीक्षण गर्नुपर्ने बताएको मन्त्री कार्कीले बताएका छन्। शुक्रबार दोस्रो परीक्षणको रिपोर्ट आइसकेपछि मात्रै नियमित भेटघाट सुरु गर्छु मन्त्री कार्कीले भने, त्यति बेलासम्म म आइसोलेसनमै बस्नेछु। उच्चस्तरीय राजनीतिक समन्वयका समितिको बैठकमा सहभागी मन्त्री कार्की कन्ट्र्याक्ट ट्रेसिङमा परेका हुन्। समिति सदस्य रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको थियो। सरकारमा प्रवक्ता समेत रहेका मन्त्री कार्की शुक्रबार बसेको समिति बैठकमा सहभागी भएका थिए। बिहिबार सत्ता गठबन्धनको बैठक पनि बसेको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबारदेखि नै भेटघाट बन्द गरेका छन्। प्रधानमन्त्री देउवामा कोरोनाका कुनै पनि लक्षण नदेखिएकाले कोरोना परीक्षण नगरिएको उनको सचिवालयले जानकारी दिएको छ।
त्यस्तै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको बताएका छन्। झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज हपेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको उद्घाटन कार्यक्रममा उनले यस्तो बताएका हुन्। अहिले सञ्चार माध्यम बोलाएर फोटो खिच्न लगाएर केपी ओलीको ज्वाइँ भन्न लगाइरहेका छन्। मेरा त छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने जति सबै ज्वाइँ हुने भए, छोरासँग बिहे गर्ने जति सबै बुहारी। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्ने छन् अहिले सरकारमा। अध्यक्ष ओलीले भने नारायणहिटी सङ्ग्रहालयमा एउटा रेस्टुरेन्ट सञ्चालन गर्ने ठेक्का पाएका बतास समूहका अध्यक्ष आनन्दराज बतास पछिल्लो समय विवादमा तानिएका छन्। यसअघि बतास समूहका प्रमुख आनन्दराज बतासले टिभी अन्तर्वार्तामा आफू शेरबहादुर देउवासँग नजिक भए पनि ओलीले ज्वाइँ भन्ने गरेको बताएका थिए। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रसेवा कर्मचारीलाई आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। देशको गरिमा उच्च पार्न र मुलुकलाई विकसित बनाउनका लागि भ्रष्टाचारलाई जरेदेखि हटाउन आवश्यक छ। उनले भने भ्रष्टाचारलाई घृणा गर्नुहोस्, ढिला सुस्ती नगरेर जनताको मन जित्ने गरी काम गर्नुहोस्। अध्यक्ष ओलीले मानिस कुनै न कुनै राजनीतिक विचारबाट प्रेरित हुने गरेको बताउँदै कर्मचारी पनि त्यसबाट भिन्न रहेको उल्लेख गरेका छन्। काम गर्ने बेलामा कर्मचारी निरपक्ष भएर जनताको काम गर्नुपर्छ। कर्मचारी संयन्त्र जनताको सेवा गर्ने संयन्त्र हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राजनीतिक परिवर्तनमा कर्मचारीको योगदान उच्च रहेको उल्लेख गर्दै लोकतन्त्र खोसिएको अवस्थामा कर्मचारी सङ्कट मोचनमा अग्रसर भएको बताएका छन्। उनले कर्मचारीको हक हितका लागि लोकतान्त्रिक मान्यतालाई संरक्षण र सम्बन्ध गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीले चुनावमा निष्पक्ष रूपमा काम गर्न राष्ट्रसेवक कर्मचारीलाई आग्रह गरे भने नेपालका निजामती कर्मचारी संगठन झापा र राष्ट्रसेवक बचत तथा ऋण सहकारी संस्था भद्रपुरको अगुवाईमा भवन निर्माण भएको भवन निर्माण समितिका संयोजक लक्ष्मीप्रसाद गुरागाईले बताएका छन्। दुई तले भवनको कुल लागत रु 1,88,09,570 रहेको छ। भवनको शिलान्यास एमाले अध्यक्ष ओलीले नै 2070 साल माघ 5 गते गरेका थिए र आज आफैले उद्घाटन गरेका छन्। दर्शकबिन, त्यसैगरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताएकी छिन्। मेयर दाहालले धुर्म सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी हुन्। उनले धुर्म सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड रुपियाँ ऋण लागिसकेको र अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन आग्रह गरेको भन्दै महानगरले अब रङ्गशालाका लागि काम अगाडि बढाउने बताएकी छिन्। मेयर दाहालले सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अगाडि बढाउन सङ्घीय सरकारलाई आग्रह गरिने बताएका छिन्। उनले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको ठकुवा गरेकी छिन्। देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान प्रचण्डबाट नै भएको उनको भनाइ छ। प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको उनले बताएका छिन्। उनले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग बाचा गरे भन्दा धेरै काम गरेको दावी गरेकी छिन्। मेयर रेणु दाहालले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि महानगरले उल्लेख्य काम गरेको भन्दै आगामी दिनमा कृषि, शिक्षा, स्वास्थ्यको हब चितवन बनाउने उल्लेख गरेकी छिन्। उनले शीर्ष नेताहरू भएको ठाउँको विकास अलि चाँडै हुने गरेको र त्यसको प्रभाव चितवनमा पनि परेको बताएकी हुन्। यसैगरी नेकपा एमालेलाई कञ्चनपुरमा आफ्नो नेतृत्व छान्न सकस परेको छ। अध्यक्षका लागि आकांक्षाबीच सहमति जुट्न नसक्दा सर्वसम्मतिमा नेतृत्व छान्न सकस परेको हो। शुक्रबारदेखि महेन्द्रनगरमा सुरु भएको अधिवेशन अन्तर्गत शनिबारदेखि बन्द सत्र जारी रहेको छ। तर आकांक्षीबीच सहमति जुट्न नसक्दा अब नेतृत्व चयन प्रक्रिया चुनावतर्फ मोडिन सक्ने एमाले कञ्चनपुरका एक नेताले बताएका छन्। आकांक्षीबीच सहमतिको अन्तिम प्रयास जारी छ। सहमति जुट्ने सम्भावना निकै कम हुँदै गएको देखिन्छ। ती नेताले भने त्यसो भयो भने चुनावबाट नेतृत्व छानिन्छ। आज बन्द सत्र सकेर भोलिदेखि निर्वाचन प्रक्रिया थाल्ने तयारी भएको छ। नेकपा एमाले कञ्चनपुरको अध्यक्षका 3 जना दावेदार छन्। वर्तमान अध्यक्ष वीरबहादुर थापा पातल, सचिव तथा भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट र देवकोट नगरपालिकाका मेयर अशोक चन्दनले अध्यक्षमा दावी गरेका छन्। उनीहरूमध्ये थापा र विष्ट एकजनाको नाममा सहमतिको प्रयास भइराखेको छ। अध्यक्षका आकांक्षी थापा माओवादी पृष्ठभूमिका हुन् भने माओवादी र एमालेको तत्कालीन एकीकरणमा अध्यक्ष बनेका थापा पछि एमाले कञ्चनपुरको पनि अध्यक्ष रहेका थिए।